सत्य संवादको साथमा।
हाम्रो पात्रो।
नमस्कार, सत्य संवादमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ राजीव खत्री। उहाँ सांसद हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टी भक्तपुर 2बाट उहाँ निर्वाचित सांसद हुनुहुन्छ। अनुभवी एउटा पत्रकार पनि। आज म उहाँसँग सत्य संवाद गर्ने मेरो प्रयत्न रहनेछ। सम्पन्न संसदीय निर्वाचन राष्ट्रिय स्वतन्त्र पार्टीलाई प्राप्त भएको यो मत र आउन सक्ने चुनौती र के सोचिरहेको छ राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व पंक्ति र निर्वाचित सांसदहरू, यही वरिपरि केन्द्रित रहेर संवाद गरिनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ, बधाई पनि तपाईँलाई।
नमस्कार, धेरै धेरै धन्यवाद। हजुर धन्यवाद।
अब म कहाँबाट प्रवेश गरेँ भने तपाईँहरूलाई यसो हेर्दा भेल आएको देखिन्छ। तपाईँ पत्रकारिता पृष्ठभूमिको व्यक्ति, आकस्मिक राजनीतिमा प्रवेश गर्नुभयो, जन्मनुभयो भोजपुरमा, बस्नुहुन्छ किर्तिपुरमा, चुनाव जित्नुभयो भक्तपुर 2
अझ मत हाल्नुहुन्छ कपनमा।
कपनमा। तपाईँ मत हाल्नुहुन्छ कपनमा, त्यो पक्ष मलाई जानकारी थिएन। त यो समग्र हेर्दा नि तपाईँहरूको अहिलेसम्मको यो पछिल्लो परिणाम प्रत्यक्ष र समानुपातिक सबै जोड्दा भलै धनुषाको एउटा विवादको अवस्थामा छ, त्यसको के होला भोलिका दिनमा छँदैछ। 2/3 बहुमत हर चिज गर्नलाई एकदम फ्री, तपाईँहरूलाई स्वतन्त्र ढङ्गले काम गर्ने अवसर तपाईँको पार्टीको नेतृत्वलाई जो सरकार बन्दैछ त्यसलाई प्राप्त हुन्छ। तर 182 मात्रै देखिन्छ, 2 पुग्दैन। यो जुन भेल आयो नि, यो के को परिणाम, के को उपज, तपाईँहरूको के को योगदानको परिणाम यत्रो मत आयो?
यसको सिधा कुरा के हो भने पहिलो कुरा भनेको फ्रस्ट्रेसन हो। आम मान्छेमा 35-36 वर्षदेखि यो देशका शासकहरूले गर्न सकेनन्। यिनीहरूले सत्तालाई म्युजिकल चेयरको रूपमा उपयोग गरे, खेल खेलिरहे। सत्तामा बस्ने त सत्तामा बस्ने भयो, प्रतिपक्षमा बस्नेले पनि फलमासु र ह्याकुलो छानी छानी खाने प्रवृत्ति देखियो मागेर। त्यस कारणले को सत्तामा छ को विपक्षमा छ कहिले पनि देखिएन। त्यो अनुभव जनताले गर्न सकेनन् र त्यो फ्रस्ट्रेसनको लेभल जनतामा बढ्दै गएको थियो। मुख्य कारण यही हो। दोस्रो रासपाले जतिखेर 21-22 जना सांसद थिए हाम्रो हुनुहुन्थ्यो, उहाँहरूले सदनमा जसरी मुद्दाहरू उठाउनु भयो, हरेक दिन सदनमा प्रत्येक सांसदले बोल्दा त्यो हेडलाइन बने, जनताका मुद्दाहरू मुखरित भए, भ्रष्टाचार व्यतिथिहरूलाई बाहिर ल्याउने कामहरू भए। त्यस कारणले गर्दाखेरि जनतामा यो दलप्रतिको आकर्षण बढ्यो। तेस्रो, जति समय सरकारमा रासपा गयो, सरकारमा जाँदै गर्दाखेरि रासपाले गर्न खोजेको प्रयत्न सकारात्मक देखियो।
दुई पटक गयो सरकारमा,
दुई पटक गयो, तर त्यो छोटो समय पनि छोटो समय थियो, तर त्यो प्रयत्न चाहिँ सकारात्मक थियो। केही कमी कमजोरी थिए, त्यसमा धेरै नअल्मल्यो, तर सबभन्दा बढी भनेको सकारात्मक कुराहरू धेरै थिए। त्यस कारणले जनताले परिवर्तन खोजे। त्योभन्दा महत्त्वपूर्ण कुरा भनेको चाहिँ भदौ 23 र 24 को जुन राजनीतिक घटनाक्रम भयो, त्यसलाई त हामीले जनआन्दोलन भन्ने गरेका छौँ एक प्रकारले, यसले काम गर्यो। र त्यो
स्वामित्व त लिएको देखिएन राष्ट्रिय स्वतन्त्र पार्टीले। भदौ 23देखि 26 बीच र पुराना पार्टी, खास गरी काङ्ग्रेस र कम्युनिस्टवाला पार्टी, मैले एमाले, तत्कालीन माओवादी केन्द्र वा अहिले भएको नेकपा सबै काङ्ग्रेस सहितलाई जोडेर प्रश्न उठान गरे, एमाले सहित, उनीहरूले के भने भने 23 जेन्जीले गरेको, 24देखि अरू बाँकी जो गतिविधि भयो त्यो चाहिँ हिंसक जत्थाले गरेको है, अपराधीहरूले गरेको है, त्यो जो जलाउने छन् ती दण्डका भागीदार छन् र राष्ट्रिय स्वतन्त्र पार्टीले स्वामित्व पनि लिएको छैन। फेरि त्यसको लाभ तपाईँहरूलाई भएको देखिन्छ, आक्षेप तपाईँहरूलाई यो ढङ्गले लगाएको देखिन्छ। तपाईँले भन्नुभयो त्यो मूलत जनआन्दोलन थियो, परिवर्तनको तृष्णा थियो भन्नुभयो, यसलाई के भन्ने?
म जब रवि लामिछाने कारागारबाट मुक्त हुनुभयो त्यसपछि भैरवा भएर चितवन आउँदै गर्दा म उहाँसँगै छु र चितवनको सभामा उहाँले भन्नुभएको कुरा धेरैलाई त्यो स्मरण हुनुपर्छ। उहाँले के भन्नुभएको छ भने जेनजी आतङ्ककारी हुन सक्दैन, जेनजी आतङ्ककारी होइन, उनीहरूले परिवर्तनको लडाइँ लडेको हो र जे जे घटनाक्रमहरू भए त्यसको जिम्मेवारी हामी लिन्छौँ, जिम्मा जेनजीको तर्फबाट लिएका कुराहरू भनेर उहाँले प्रष्टसँग भन्नुभएको छ। यो कुरा त्यो परिवर्तनको लडाइँ थियो भनेर उहाँले भन्नुभएको छ। र मेरो प्रतिबद्धता पत्रमा पनि हेर्नुहुन्छ भने मैले भक्तपुर 2 मा राखेको मेरो प्रतिबद्धता पत्रमा नि हो, त्यसमा पनि मैले जेनजी आन्दोलनको विषय कुरा उठान गरेको छु।
व्यक्तिगत तपाईँको पार्टीको पनि यसमा प्रतिबद्धता छ, त्यसको अपनत्व लिएको छ, हो,
पार्टीको पनि छ नि, किन त्यो अपनत्व छ, मजाले छ, मजाले छ। पार्टीले जेनजी आन्दोलनलाई अपनत्व लिएको छ। अब तपाईँले अघि जुन कुरा गर्नुभयो 23 र 24 गतेको घटनालाई छुट्याएर हेर्न मिल्दैन। 23 गतेको दिन जे घटना भयो त्यसको रिफ्लेक्ट हो भोलिपल्टको 24 गतेको घटना। नहुनुपर्ने घटनाक्रमहरू धेरै भए, ठिक छ, त्यो आफ्नो ठाउँमा छ। तर तपाईँ एक दिन 23 गते बेलुका 8 बजे, 9 बजे, 10 बजे राति रातभरि सुत्न नसकेको दिनलाई सम्झनुहोस्, रातलाई सम्झिनुहोस् त। हामी के सोच्दै थियौँ? आज कम्फर्ट जोनमा बसेर हामीले कुरा गऱ्यौँ भने हामी फरक ढङ्गमा पुग्न सक्छौँ, तर त्यो दिनमा हामीले सम्झिनुपर्छ। त्यो बच्चाहरू मर्दै गर्दा हरेक अभिभावकले आफ्नो छोराछोरीसँग तुलना गर्दै थिए, आक्रोश थियो उनमा, हरेक परिवारमा थियो त्यो चिज। भोलिपल्ट देखिँदाखेरि केही घटनाक्रमहरू डराउने डढ्ने कुराहरू भए, त्यो दुःखद कुरा थियो, नहुनुपर्ने घटनाक्रमहरू भए। तर आज फेरि यो मासमा जहिले पनि के हुन्छ भन्नुहुन्छ भने एउटाले नेतृत्व गरेर अगाडि बढिदिन्छ अनि पछाडिबाट हुलुजत पछि लागेर जान्छ। यो मासको नेचर हो। जस्तो तपाईँ हामीले कहिलेकाहीँ देख्छौँ पछाडि स्कुटीले गाडीलाई हान्छ, स्कुटीको गल्ती पनि हुनसक्छ, तर मासमा एउटा आउँछ र उसले के भन्छ, यो ठुलो गाडीको गल्ती हो भनिदिन्छ। अनि मासमा आउँछ अनि पिट्न थाल्छन्, हो ठुलो गाडीवाला पिटिन थाल्छ भने यस्तो कहिलेकाहीँ घटनाक्रम दोषी स्कुटीवाला नि हुनसक्छ, बाइकवाला नि हुनसक्छ, त्यो एङ्गलबाट कसैले सोचेको हुँदैन भने जस्तै आन्दोलनमा नि यो लागु हुन्छ।
दोषी ठहरिन्छ ठुलो गाडीवाला।
अनि केही व्यक्तिहरूले त्यो बिचमा खेल्ने काम नगरेका होइनन्। जस्तो आज हामी हेरौँ न, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको घर जलाउने व्यक्ति को थियो? प्रहरीले पक्राउ गरेका व्यक्तिहरू को थिए? सिंहदरबारमा आगजानी गर्ने व्यक्ति पक्राउ परेका कुन पार्टीसँगका नजिकका थिए? भनेको नेतृत्व कसले गरेको थियो त्यहाँभित्र रहेछ त? त्यो पुस्ताले पक्कै गर्न सक्दैन थियो। किन सक्दैन थियो भन्नुहुन्छ भने त्यो संस्कारबाट हुर्किएको त्यो पुस्तै थिएन, त्यो बच्चा पुस्ता।
तर यो तपाईँको जवाफले के अर्थ लाग्छ भने जो परिवर्तन भयो त्यो चाहिँ हामी स्वामित्व ग्रहण गर्छौँ, तर कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, प्रशासनिक केन्द्र अड्डा, सिंहदरबार, शीतल निवास अनि विभिन्न संवैधानिक निकाय, देशभरिका सरकारी कार्यालय, पार्टीका हेडक्वार्टरहरू अनि कैयौँ व्यक्तिका आफ्नो निजी निवास अनि केही व्यापारिक प्रतिष्ठानहरू, त्यो जले ओरेको चाहिँ हामी होइनौँ। अरू सकारात्मक परिवर्तनका लागि लागेकाको चाहिँ हामी स्वामित्व अपनत्व लिन्छौँ भने जस्तो अर्थ लागेन भने
होइन, यस्तो हुन्छ। यसमा मैले अघि नै तपाईँलाई प्रश्न पारेँ, मासको पछाडि लाग्छ भिड। कहिलेकाहीँ एउटा नेतृत्व गरेपछि त्यो मास लाग्दिन्छ, पछाडिबाट लाग्दिन्छ, त्यसमा कमी कमजोरी रह्यो होलान्, भयो होलान्। मैले अघि नै भने अघिल्लो दिनको हामीले मेन्टालिटी हाम्रो बुझ्नुपर्छ। हामी के सोच्दै थियौँ? बच्चा मरेको युनिफर्ममा सडकमा बच्चा लडेको देख्दै गर्दाखेरि हामी के सोच्दै थियौँ? आक्रोश हामी प्रत्येक नेपालीमा कुन लेभलमा थियो त्यो कुरा त हामीले सम्झिनुपर्छ नि। त्यो लेभल भोलिपल्ट छरपष्ट भयो, ठिक छ। त्यो भोलिपल्टको घटनाक्रमलाई पनि हामीले लिने भयौँ, ल ठिक छ, गल्ती भयो, त्यो जे चिज भए त्यो घटनाक्रम हुनुहुँदैन थियो, आगजानीका कुराहरू हुनुहुँदैन थियो। तर आज सिंहदरबार त फेरि उठ्छ, संसद भवन त फेरि पनि उठ्छ, तर ढलेको बच्चा त उठ्दैन, त्यो पुस्ता त उठ्दैनन्, 78 जना त उठ्दैन नि, सिंहदरबार फेरि उठ्छ।
78 जनाको
तपाईँ हामी कल्पना गरौँ, आज सङ्घीयताका नाममा हामीले सांसद 700-800 जना पालेका छौँ, मन्त्री करिब 150 जना पालेका छौँ हामीले, साइरन बजाउँदै हिँड्छौँ यो देशमा। कर्मचारी 1 लाखभन्दा माथिको अवस्था छ। एउटा तथ्याङ्कले भन्छ 30% घटाउँदा पुग्छ, स्मार्ट बनायो भने कर्मचारी। अनि अरू जनप्रतिनिधिहरू होइन, टोटल कर्मचारीमै पनि जनप्रतिनिधिको तपाईँले हिसाब गर्नुभयो भने त्यति धेरै अझै ठुलो सङ्ख्या छ, होइन?
प्रदेशको हकमा टोटल 36,000 प्लस छ, 36,000 प्लस 884 सांसद, प्रतिनिधि सभा, राष्ट्रिय सभादेखि लिएर यो प्रदेश सभा सहित जोड्दा
कुनै कुनै समय हजुर कुनै कुनै समय हर्क गुरुङले एउटा सुझाव स्वरूप यो देशलाई 40 जिल्ला बनाए हुन्छ भनेर भनेको देश हो यो।
आज हामीले 75लाई 77 पुऱ्याएका छौँ। हाम्रो खर्चको लेभल कहाँ छ? मैले जोड्न खोजेको कुरा भनेको अब हो, अब मैले जोड्न खोजेको कहाँनिर भन्नुहुन्छ भने यस्ता फजुल खर्च गर्दा हामीले त्यस्ता सिंहदरबार नबनाउँदै कतिवटा चाहिँ सिद्ध्याएछौँ त?
मतलब पुरा पुनर्संरचनाको सोचमा तपाईँहरू हुनुहुन्छ अर्थात्।
त्यस्ता संसद भवन बनाउने पैसा चाहिँ हामीले कहाँ चाहिँ खर्च गरेछौँ त? हेर्नुहोस्, त्यही आक्रोश आएको होइन आज, त्यो युवा पुस्ताले त्यही आक्रोश सडकमा पुगेको होइन। 19 खर्ब चान्चुनको बजेट छ, 3.5 खर्ब चान्चुनको हाम्रो विकास बजेट छ, बाँकी सबै अरू पैसाहरू हाम्रा कर्मचारी पाल्न, सङ्घीयता धान्नका लागि, सङ्घीयताका नाममा, म सङ्घीयतालाई म सही गलत मैले यहाँ भनिरहेको छैन, तर हामीले साइजको म आउँछु साइजको हिसाबले हामी कुरा गर्न सक्छौँ।
तर त्यो पनि कुरा गर्नुपर्छ, तपाईँले जवाफ दिनुपर्छ त्यो विषय पनि।
अहिलेलाई जुन चिजले हामीले फजुल खर्च गरिरहेको छौँ एक प्रकारले, त्यो चाहिँ सम्पूर्ण खर्च हुन्छ, विकास बजेट खर्च हुँदैन, अनि न रोजगारीका अवसर हुन्छन्, अनि त्यो फ्रस्ट्रेसन सडकमा पुगिनु के जायज थिएन त्यति बेला? त्यस कारणले मैले भन्न खोजेको कुरा के हो भने सिंहदरबार फेरि पनि उठ्छन्, उठ्नुपर्छ। र हामी कुनै समय राणा शासन, राणाकालमा बनेको सिंहदरबारमा मात्रै अड्क्यौँ हामी, त्यस्ता बिल्डिङ हामीले कतिवटा बनाउन सक्यौँ, अरू थप्न सक्यौँ, प्रश्न यहाँ हो। त्यो डढेकोमा चिन्ता छ। फेरि मैले यहाँ चिन्ता, मैले यसलाई ढाकछोप गर्न खोजेको होइन, फेरि पनि मैले भन्छु त्यो फेरि उठ्छ, तर बच्चाहरू उठ्दैन। मैले यति मात्रै भन्न खोजेको यहाँ।
भलै एउटा भनाइ छ, प्रेम र युद्धमा सबै जायज हुन्छ, जे भयो भयो। तर अब सवाल के रह्यो भने त्यो 78 जनाको ज्यान पनि गयो, अनि यही सुशीला कार्की नेतृत्वको सरकारले गौरी बहादुर कार्कीको नेतृत्वमा एउटा जाँचबुझ आयोग बनायो। त्यसले अस्ति मात्रै प्रतिवेदन बुझायो सरकारवालालाई। अब त्यो प्रतिवेदनका सवाल उप र कैयौँ भिडियो भिजुअलहरू त्यहाँको मैले अधिकारी जिम्मेवार व्यक्तिसँग पनि कुरा गरेको थिएँ। मुभमेन्टमा तत्कालीन जो जनआन्दोलन भन्नुभयो, तपाईँले भनेको शब्द ठिकै भन्नुभयो, त्यो जनआन्दोलन थियो मूलत जेएनजीले आह्वान गर्यो, सारा नेपाली उर्लेका थिए।
उर्लेको हो।
त त्यो जो जनआन्दोलन थियो, त्यो जनआन्दोलनको क्रममा केही अहिले जो राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व पङ्क्तिमा रहेका वा कतिपय शुभेच्छुक मानिसहरूको उपस्थिति ठ्याक ठ्याक देखिन्छ के भिडियोमा। अब त्यो कार्यान्वयन गर्ने सवाल उप र 78को जसले ज्यान लियो ती उप तपाईँहरू के गर्नुहुन्छ अब ल बताउनुहोस् त।
होइन, सडकमा जति मान्छे उत्रिए त्यो रासपाको मान्छे पनि उत्रिएको हुन्छ, त्यहाँ काङ्ग्रेसकै मान्छे पनि, सबै अरू दललाई हामीले जति नै अहिले गाली गरे पनि आज हामीले भोट लिएर जितेको त अरू दलकै मतदाताले पनि कारणले पनि हो नि त, होइन? भनेको उहाँहरूको पनि त्यहाँ उपस्थिति रह्यो। प्रतिष्ठित कलाकारदेखि लिएर पत्रकारदेखि लिएर हरेक व्यक्तिको त्यहाँ उपस्थिति भएको छ। त्यो उपस्थिति हुने बित्तिकै त्यहाँ उनीहरूले अराजकता मचाए भन्ने कुराको पुष्टि गर्न सक्छ कि सक्दैन? त्यो उपस्थितिलाई त पक्कै सक्दैन होला। आज नै कसले गर्यो, कसले बच्चाहरूलाई मार्यो भन्ने कुराको चाहिँ त्यो तपाईँले भने जस्तो त्यो भोलिको दिनमा आउला, त्यो खुलेर आउला, खुलेर प्रत्यक्ष त्यो संलग्नताको हिसाबले, डाइरेक्ट संलग्नताको हिसाबले त्यो आउला, पक्कै पनि त्यो किटानी गरेको छ भन्ने लाग्छ प्रतिवेदनले।
मतलब प्रत्यक्ष संलग्नता झोसेकै झोसेकै त्यो सार्वजनिक हुन्छ त्यो पुरै कि भावार्थ सामान्य यसो मात्रै?
त्यो हुनुपर्छ, हुनुपर्ने। अब यसमा पनि उहाँ अब सुशीला कार्कीले सल्लाह गरिरहेको भन्ने मैले सुनेको छु।
सुशीला कार्कीको त अब दिनगन्ती सुरु भइसक्यो, उहाँको त अब जाने बिदाको दिन आइसक्यो।
अब उहाँले होइन, यो त कार्यान्वयन गर्ने हो भने त पूर्ण रूपमा आउनु पऱ्यो नि, पारदर्शी हुनु पऱ्यो नि त, हुनु पऱ्यो नि।
त तपाईँहरूको सरकार जो बन्दा भोलिका दिनमा कार्यान्वयन हुन्छ यसको अर्थ।
हुन्छ हुन्छ, यो त हुनुपर्छ।
जो ज्यान गयो नि ल त्यो जलेको त तपाईँले भने सत्य हो, जलेको छ बन्छ, यस्ता कति जले कति भए। त ज्यान गयो के गर्नुहुन्छ अब?
ज्यान गएको हो, एक्ज्याक्ट ज्यान गएको सम्भवतः अब आउने सरकारले जसलाई छानबिन आयोगले अपराधी करार गरेको छ उनीहरूमाथि कारवाहीको प्रक्रिया अगाडि बढाएन भनेदेखि त जेनजी पुस्ताको रगतले माफी दिँदैन।
कारबाहीको प्रक्रिया अघि बढ्छ त?
जानै पर्छ, जानै पर्छ, जानै पर्छ। म बढ्छ भन्दिनँ, जानै पर्छ।
त्यो तपाईँले अघि एउटा शब्द प्रयोग गर्नुभयो नि, जो निराशा फ्रस्ट्रेसन थियो, जुन खालको आक्रोश थियो, त्यो अब आक्रोशलाई आशामा बदल्ने तपाईँहरूसँग के सोच छ ल बताउनुहोस् त। अब तपाईँहरूको यस्तो एब्सोल्युट मेजोरिटीको सरकार बन्दैछ, भविष्यमा त होला भनिन्छ नि, न भूतो न भविष्य। विगतमा यो तहमा 15 सालमा थियो, तर 15 सालमा पनि यो तहमा यो प्रतिशतमा मत बीपी कोइरालाको सरकारलाई प्राप्त भएको होइन।
होइन,
त्यस बेलाको चेतनाको स्तर सबै हेर्दा अपोजिसन निकै बलियो देखिन्छ।
तर अहिले तपाईँहरूलाई जुन प्रतिशतमा मत प्राप्त भएको छ, अभूतपूर्व छ कि रेल आएको छ, त्यो सुनामी भन्ने भाषा प्रयोग गर्छ नि अहिले, त्यो कसरी त्यो निराशालाई आशामा परिवर्तन गर्ने के छ सोच सुनाउ न। तपाईँ जनप्रतिनिधि हो, भक्तपुरवासीले तपाईँलाई मत जाहेर गरे, विश्वास दिलाउनु भयो तपाईँले, त कसरी त्यो निराशालाई आशामा परिणत गर्ने?
नेतृत्वले सबैभन्दा ठुलो कुरो नियत राखेर काम गर्यो, राम्रो नियत राखेर काम गर्यो भने आशा जगाउन सक्छ। किन जगाउन सक्छ भन्नुहुन्छ भने नेपाली जनताले खोजेको ठुलो चिज छैन, ठुलो चिज नेपाली जनताले खोजेको पनि होइन। आफ्नो दुःख आफैले गर्नुपर्छ भन्ने पनि जनताले बुझेको छ, आफैले कमाएर खानुपर्छ भन्ने कुरा जनतालाई राम्रोसँग थाहा छ। मात्रै सुशासन खोजेको छ, पारदर्शिता खोजेको छ, विकासमा दूरदर्शिता खोजेको छ, समानता, स्वतन्त्रता र भाइचारा खोजेको छ। किनभने लोकतन्त्रमा हुने चिज नै यही हो। दूरदर्शिता र पारदर्शिता लोकतन्त्रका आँखा हुन्, समानता, स्वतन्त्रता र भाइचारा लोकतन्त्रका आँखा हुन्, आत्मा हुन्। यो आँखा र आत्मा सही भइदियो भनेदेखि मलाई लाग्छ जनताले अरू चिज खोजेको होइन। सरकारी कार्यालयमा जाँदा मेरो काम सहज ढङ्गले होस्, म राज्यलाई ट्याक्स तिर्दैछु, मैले थोर बहुत पैसा कमाएँ, कमाइसकेपछि म राज्यलाई पैसा तिर्न जाँदैछु भने मैले लाइनमा उभिनु नपरोस्, कर्मचारीले मलाई झ्याल झ्याल नकुदाओस्, पैसा तिर्न जाँदाखेरि अरू कुरा नगरौँ न, पैसा तिर्न जाँदा लाइन लाइन झ्याल झ्याल नकुदाओस्, मैले सहज रूपमा कर तिर्न सकौँ। अलिकति बढी कर तिर्ने व्यक्तिले कर तिर्न जाँदाखेरि त ठुलो माछा रहेछ, यसलाई कसरी अल्झाउँ भन्ने परिस्थिति नरहोस्।
मतलब परिवर्तनको आभास दिलाउने
यस्तै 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 चिज हो। त्यसपछि तपाईँ विकास निर्माणका कुराहरूमा पारदर्शिताका कुरा हुन्, जनताले खोजेको कुरा यी नै हुन्। मलाई लाग्दैन उसले ठुलो चिज जनताले खोजेको छ। यो देशलाई स्विजरल्यान्ड बनाउनु पर्दैन, सिंहदरबार के अरे सिङ्गापुर बनाउनु पर्दैन, यो देशलाई नेपाली मोडेलमा विकास गरे पुग्छ। मैले त पटक पटक मेरो प्रतिबद्धता पत्रमा नि भनेको छु, मैले भक्तपुर 2 गर्दाखेरि भक्तपुर 2 मध्यपुर ठिमी मेरो क्षेत्रको म कुरा गर्दैछु। नेवार समुदायको, नेवार कल्चरको आफ्नै सांस्कृतिक परम्परा, सम्पदा सब चिज त्यहाँ छ। अब मैले त्यहाँ ठुलो बाटो बनाउने सपना बनाएर लगेँ भने के हुन्छ त्यहाँका सम्पदाहरू? मैले ठुल्ठुला बिल्डिङको त्यहाँ परिकल्पना गरेँ भने के हुन्छ? मैले त मध्यपुरलाई मध्यपुरकै मोडालिटीमा विकास गर्ने योजना बनाउनुपर्छ, जनकपुरलाई जनकपुरकै मोडालिटीमा विकास गर्ने योजना बनाउनुपर्छ। क्षेत्रको जहाँ जहाँ जस्तो अवस्था त्यही अवस्थालाई हामीले विकास गर्ने मोडालिटी बनायो भने नेपाल भन्छ, त्यति बेला नेपाल भन्छ।
आवश्यकताको सिद्धान्त,
हामी त यहाँ के तुलना गरिरहेका छौँ अरू देशसँग, सपना बाँडिरहेको छौँ, केही गर्नु पर्दैन अहिले। नेपाललाई नेपाली मोडालिटीमा विकास गरौँ, यहीँ रोजगार सिर्जना गर्ने अवस्था सिर्जना गरौँ। कोही रहरले जान्छ या अवसरले विदेश जान्छ भने जाउँ, तर बाध्यताले कोही जानु नपर्ने अवस्था मात्रै सिर्जना गर्न सक्यो भने जनताले खोजेको यति हो।
त्यसको लागि त उद्योग धन्दा, कल कारखाना, अवसर, त्यो रोजगारीको अवसर लगभग 5 लाख प्रत्येक वर्ष 5 लाख नयाँ युवा पुस्ता, तन्नेरी पुस्ता रोजगारी खोज्दछ भन्छ।
छ म तपाईँलाई म त्यो पनि म नियतसँगै जोडेर म तपाईँलाई भन्छु, यो पनि नियतमै अड्केको कुरा छ। म अरू म चाहदिनँ, मेरै क्षेत्रको कुरा गर्छु। भक्तपुरको मध्यपुरमा प्रजापति समुदायको बाहुल्यता छ, जसले पोटरी व्यवसाय, हजुरले माटोको भाँडाकुँडा उहाँहरूले काम गर्नुहुन्छ। आज यो स्थानीय तह र दोहोरो कर प्रणालीले उहाँहरूलाई कतिसम्म असर गरेको छ भन्नुहुन्छ भने अर्को जहाँबाट माटो ल्याउनुहुन्छ, माटो ल्याउँदै गर्दा ट्याक्स, विभिन्न चरणका ट्याक्स उहाँले तिर्नुपर्छ। माटो ल्याउँदाखेरि व्यवसायबाट पलायन हुनुपर्ने अवस्था बनेको
भनेपछि दोहोरो तेह्रो कर सबै क्षेत्रबाट के निषेध गर्ने हो?
छ। यो गरिएन भनेदेखि त आम जनता, तल्लो लेभलका जनतालाई त बहुत गाह्रो छ।
देशको फेरि राज्यको आम्दानी त खतम होला नि।
अब त्यस्तो हुँदैन। कर जनतालाई करले सेकाएर व्यवसाय बन्द गराएर चाहिँ देश धनी हुन्छ भन्ने त मलाई लाग्दैन। आज तपाईँ प्रत्येक सटर हेर्नुहोस्, एउटा सटरपछि अर्को सटर खाली हुने अवस्थामा किन पुगिरहेको छ?
लगभग वर्षमा 11 खर्ब रकम उठ्छ भन्छ कर आन्तरिक बाहिर सबै गरेर।
हामीले होइन, यस्तो हुन्छ सर, हामी
अब डे टु डे वार्षिक खर्च चाहिँ 14 खर्ब प्लस लगभग 15 खर्ब छ भन्छ, यसै पनि घाटा छ। 19 खर्बको बजेट प्रस्तुत हुन्छ, वैदेशिक ऋण सारा
अब त्यही मैले अघिकै कुरा है, सबभन्दा पहिलो त हामीले खर्च घटाउनु, हाम्रा जहाँ जहाँ खर्च घटाउनु पर्ने कुरा त्यो खर्च घटाउनुतर्फ लाग्नु पर्यो।
त्यो पहिलो काम।
त्यो खर्च घटाइसकेपछि त बाँकी चिज भनेको त हामी आन्तरिक रूपमा गर्न सक्ने कुराहरू त रहिहाल्छ। हाम्रो त खर्च बढी भइरहेछ नि त। हामी त बाहिरबाट ल्याएर ऋण गरी गरी हाम्रो घर जान परिवार पालिरहेको छौँ हामी। के चिजमा भन्दा खानालाई, फेरि त्यो पनि लगानीका लागि होइन, उत्पादनका लागि होइन।
भनेपछि घरै जान्छ, त्यसो भए त भोलि ब्याङ्कले घरै खाइदिने भयो होइन।
खाइदिन्छ नि त, त्यो त व्यवहारिक उसमा पनि त्यही हो नि त। भनेपछि अब मैले तपाईँलाई जोड्न खोजेको कुरा अघि नै त रोजगारीमा मैले जोड्न खोजेको कुरा के भन्नुहुन्छ भने आज त्यो पेसा व्यवसायका मान्छेहरू जो पहिचानसँग जोडिएको छ, फेरि हेर्नुहोस् है, त्यो पेसा चाहिँ पहिचान भनेको छ। फेरि माटोको भाँडाकुँडा बनाउने व्यक्ति जो प्रजापति समुदाय हुन्छ उहाँहरूको त पहिचान जोडेको छ। त्यही कुरा गर्नुहुन्छ भने त्यहाँका चिउरा कुनै समय नेपालका बजारमा छ्यापछ्याप्ती हुन्थ्यो, त्यहाँका लोकप्रिय थियो, तेल लोकप्रिय थियो, मास्क मुकुन्डो लोकप्रिय थियो। त्यो चिजलाई हामीले उत्पादन बजारीकरणै गर्न सकेनौँ। आज हामी बाहिरबाट ल्याइरहेका छौँ भने त्यसलाई हामीले सहज बनाउन सक्यौँ भनेदेखि त्यो माटोको भाँडाकुँडा बनाउँदाखेरि एउटा केमिकल युज हुन्छ, त्यो केमिकल इन्डियाबाट ल्याउनु पर्ने हुन्छ, त्यसको कोडिङ छैन, कोडिङ नभइदिएपछि लुकी छिपी ल्याउनु पर्ने हुन्छ। अनि त्यसमा प्रहरीहरूले बिचमा खेल्ने, प्रशासनले खेल्ने मौका पाएका छन्। त्यो चिजलाई हामीले अन्त्य गरिदिन सक्यौँ भने त्यो व्यवसाय रोजगारीसँग जोडिँदैन त्यो विषय। अर्को उदाहरण म तपाईँलाई दिन्छु। म निर्वाचनमा सहभागी हुँदै गर्दा मसँग केही कुखुरा पालक किसानहरू जोडिनु भयो, उहाँहरू आउनुभयो, मलाई के भन्नुभयो भने रवि लामिछाने गृहमन्त्री बन्दाखेरि दुईचोटि हाम्रो व्यवसाय फस्टायो भनेर भन्नुभयो। किन कारण? किन भन्दाखेरि भारतबाट निर्बाध रूपमा कुखुरा आउँथ्यो, त्यो कुरा रोकियो। भनेपछि नेपाली बजारले त पायो त, हुँदो रहेछ त, ठुलो चिज त गर्नु पर्दैन रहेछ त, नीतिमा छ। त्यही कुरा उहाँले फोन गरेर सिंहदरबार फोन गरेर प्रहरीहरूलाई कडाइका साथ यो अनाधिकृत रूपमा कुखुराहरू भित्रिन नदिनु भनेपछि रोकियो त।
मतलब गतिशील नेतृत्व भयो भने धेरै चिज हुन सक्छ, तपाईँको सारमा आशय।
धेरै चिज हुन सक्छ, धेरै चिज हुन सक्छ, त्यो रोजगारी हुन सक्छ, तपाईँ अवसरका कुराहरू, उद्योग कल कारखाना सबै हुन सक्छ। यहाँ त नियत भएन कि।
त एउटा बताउनु त, पत्रकारितामा तपाईँ जमेको व्यक्ति, लोकप्रिय हुनुहुन्थ्यो, तपाईँ बहुत मानिसले सुन्दथे, तपाईँ अब पछिल्लो पुस्ताको पत्रकार पनि हो, त्यो के चिजले तपाईँलाई प्रेरित गर्यो यो राजनीतितिर जाउँ जाउँ अनि यो पेसाभन्दा यतातर्फ ठिक छ भन्ने के आकर्षणको के हो यो राजनीति?
हजुर।
राजनीतिलाई अब कतिपय मानिसले अब विगतको गतिविधि हेरेर यो कमाइ खाने धन्दा हो, यो कमाइको स्रोत हो, यो ज्यान लगानी मात्रै गर्ने, अरू कुनै खतरा छैन, जितेदेखि मन्त्री पड्काउन पाइयो भने सब ठिक भइहाल्छ, यस्तो धारणासहित विगतदेखि लामो समय 36-37 वर्ष त्यही चल्यो। मन्त्रीजी हुने, त्यसपछि पड्काउने, आर्जन गर्ने को सबभन्दा ठुलो मान्छे पनि भयो। तपाईँलाई चाहिँ के चिजले आकर्षित गर्यो?
यो कमाइको धन्दाले आकर्षण गरौँ भन्नुहुन्छ भने सांसदको मेरो अहिले आउने तलब र न्युज 24ले मलाई दिने, न्युज 24ले दिने बढी छ, मलाई जति जति दिइरहेको थियो त्यो बढी छ। अब पोर्टफोलियोको हिसाबले होला म एउटा माननीय भएँ भनौँ न, त्यति हो। बाँकी चिज भनेको अब मन्त्री बन्ने कुरा हामी त सुरुदेखि नै अहिले के भन्न थालिसक्यौँ भन्दाखेरि यो मन्त्री भन्ने कुरा चाहिँ यो फरक गैरदलीय नै बनाउनुपर्छ, बरु त्यो ठिक हो, सांसदले सांसदको रूपमा काम गर्नुपर्छ भनेर वकालत गर्ने अवस्था बनिसक्यो।
नीति निर्माण मात्रै सांसदले
एक्ज्याक्ट त्यो अवस्था हामी कुरा गर्दैछौँ होइन, विज्ञहरूबाट बन्नुपर्छ भन्ने लाइनबाट जाँदैछौँ।
के मन्त्री चाहिँ विज्ञबाट?
कार्यकारी प्रधानमन्त्रीको बस हामी अब चलाउँदैछौँ करिब करिब। अब त्यो कार्यकारी प्रधानमन्त्री, प्रत्यक्ष कार्यकारी निर्वाचित कार्यकारी प्रधानमन्त्रीको कुरा हामी एक्ज्याक्ट हामी त्यो लाइनबाट कुरा गर्दैछौँ भनेदेखि अब यो मन्त्रीको लोभले गयो भन्ने कुरा कहाँनिर सुइट गर्छ मलाई लाग्दैन।
ए कार्यकारी प्रधानमन्त्री, जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री,
अब त्यो चिज मात्रै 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 अब
त्यसको त यही जवाब भइगयो नि, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री अबको हाम्रो तृष्णा त्यो रह्यो।
त्यो रह्यो।
एक दोस्रो विज्ञहरू, योग्य व्यक्तिहरूलाई मन्त्री बनाउने, सांसद मन्त्री नीति काम गर्ने,
त्यसपछि बाट नीतिगत तहमा बसेर काम गर्ने त्यो अवस्थामा जानुपर्छ भन्ने लाइनमा हामी छौँ।
मतलब सांसदलाई निषेधै गर्ने कि राख्न पनि सकिने तर बाध्यकारी नबनाउने भने
होइन नि, चेकअप ब्यालेन्सको लागि त कार्यकारी प्रमुखलाई चेकअप ब्यालेन्सका लागि त, कार्यपालिकालाई चेकअप ब्यालेन्सका लागि त सांसद त हुनु पर्यो नि, तल्लो सदन माथिल्लो सदन जे जे छ त्यो हाम्रो हुनु पर्यो। तर मात्रै कुरा के भन्दाखेरि सांसद चाहिँ
होइन। मैले भन्न खोजेको त्यो सांसद जो छ त्यो चाहिँ मन्त्री हुनै नपाउने कि मन्त्री बनाउन पनि सकिन्छ, त्यो अलिकति त्यो खुकुलो बनाउने कि एकदम स्ट्रिक्ट कड्याइपन गर्ने भन्ने,
हजुर होइन, त्यो चाहिँ अब संविधान संशोधन पछाडिका कुरा हुन्। संविधान संशोधन पछाडिका कुरा चाहिँ हामीले हेर्दाखेरि चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा भनेको कार्यकारी प्रधानमन्त्री, प्रत्यक्ष कार्यकारी, त्यो प्रधानमन्त्री एक्ज्याक्ट।
प्रत्यक्ष जनताबाट निर्वाचित। त्यसो हुँदा 5 वर्षलाई पक्का लालमोहर लाग्यो होइन।
अनि प्रधानमन्त्रीले आफू सफल हुनका लागि उसले आफू अनुकूलको मन्त्री बनाउने व्यवस्था भए त सक्यो त। हामीले सफल हुने त प्रधानमन्त्री हो नि त। हामीले प्रधानमन्त्री व्यक्तिलाई, कोही व्यक्तिलाई जिताएर पठाइसकिसकेपछि उसले 5 वर्ष यो देशको बागडोर सम्हाल्छु भनिसकेपछि बाँकी मन्त्री बनाउने भन्ने कुरा त प्रधानमन्त्रीलाई दिनुपर्छ।
त्यो मैले मेरो प्रश्नको तपाईँले त्यसैबाट जवाब दिनु।
तर संसदबाट लग्यो भने के भन्नुहुन्छ भने, संसदबाट लाने व्यवस्था गरियो भने कहाँनिर समस्या आउँछ भन्नुहुन्छ भने, पहिलो कुरो संसदीय निर्वाचन खर्चिलो हुन्छ, खर्चिलो पछिल्लो समय होइन, यो कार्यकारी पदमा गइसकेपछि म त्यहाँबाट कमाउँछु जमाउँछु भन्ने सोच व्यक्तिमा हुँदो रहेछ क्या, लोभ भन्ने कुरा चाहिँ आउँछ।
तर यसपटक तुलनात्मक अलिक कम भयो होला होइन, तर यो पटक चाहिँ कम भयो विगतको तुलनामा होइन?
यो पटक त धेरै कम भयो नि। जस्तो मेरै तपाईँले कुराकानी गर्नुभयो भने मैले 14-15 लाख मेरो खर्च भयो होला, त्यतिमा टुङ्ग्याएको छु मैले।
कति खर्च गर्नुभयो? त्यतिमा टुङ्ग्यो, ढाँटेको त होइन।
होइन, मैले पहिलो कुरा त तपाईँ मलाई यसरी पनि बुझिदिनुपर्छ, म पत्रकारिता गरेर आएको मान्छे हो। मैले त स्पष्ट पहिले सुरुदेखि नै के भनेको छु भन्दाखेरि पत्रकारिता गर्दा पनि मेरो ब्याङ्क ब्यालेन्स चाहिँ म यो 5-6 वर्षदेखिको स्टेटमेन्ट म देखाउन तयार भएको मान्छे हो। म न्युज 24 टेलिभिजनले मलाई दिएको जुन टेलिभिजनमा जहाँ काम गरेँ त्यहाँ बाहेक मैले कहीँबाट कमाएको रहेछु भनेदेखि है म देखाउँछु भनेर तयार भएको मान्छे। अब मैले कहाँबाट खर्च गरेँ त्यो 15 लाखको पनि म स्रोत देखाउन सक्छु, मलाई कसले सहयोग गरौँ, कहाँबाट कति पैसा आयो, मैले आफ्नो गोजीबाट 1-2 लाख पऱ्यो होला, बाँकी चिज भनेको मलाई साथीभाइको सपोर्टबाट भयो।
तपाईँले संविधान संशोधनको कुरा गर्नुभयो, कसरी गराउनुहुन्छ संविधान संशोधन? 2/3 बहुमत पुग्न 2 अपुग देखिन्छ, भलै 182 तपाईँहरूलाई अहिलेसम्म तपाईँ र म संवाद गरिरहँदा यो रेकर्ड जुन बेला भइरहेको छ यो अहिले गरिरहँदा 182 जति तपाईँहरूको प्रत्यक्ष र समानुपातिकमा जोडेर देखिन्छ। त्यसमा महावीर पुन स्वतन्त्र तपाईँहरूको समर्थन पनि रहेको हुनाले उनी पनि छन्, उनी हुँदा 83 भयो, एक अपुग हुन्छ। फेरि राष्ट्रिय सभा छ, राष्ट्रिय सभाले सहमति जनाउनुपर्छ। कसरी त्यो संविधान संशोधन गराउनुहुन्छ तपाईँहरू?
अब यस्तो हो, सबभन्दा ठुलो कुरो के हुन्छ भन्नुहुन्छ भने नियत, मैले अघि नै सुरुदेखि जोडेँ, नियत सभा हुनुपर्छ।
नियत त पार्टी छ नि, पार्टीले लाइन दिन्छ त्यही गर्छ राष्ट्रिय सभाले।
नियतमा अब मैले भने अब यस्तो हुन्छ, हामीले जे जे कुरामा संविधान संशोधन हुनुपर्छ भनेर आज भनिरहेका छौँ त्यो विषय हामीले सदनमा प्रस्तुत गर्दै गर्दाखेरि उहाँहरू पनि त यही धरातलबाट उठेर आएको व्यक्तिहरू होला नि त, भोलि त यही समाजमा राजनीति गर्ने होला नि त, मनन गर्नु होला नि त, एउटा विश्वास त गर्नु पर्यो उहाँहरूसँग पनि।
मनन गर्नु होला भन्ने कुरा।
अविश्वासै गर्ने त हामी अवस्था पनि छैनौँ कतिपय कुराहरूमा। एउटा कुरा के भन्नुहुन्छ भने आज रासपा जुन पोजिसनमा आयो, म त के पनि भन्दिनँ भन्नुहुन्छ भने भोलिको दिनमा अरू पार्टी सकिनुपर्छ, रासपा मात्रै हुनुपर्छ भन्ने लाइनमा त हामी पनि होइन नि त, त्यो लोकतन्त्रको सौन्दर्य होइन नि त। भोलि उहाँहरूलाई पनि यो समाजमा त जे जे कारणले आज उहाँहरूले भोगिराख्नु भएको छ, उहाँहरूको अवस्था छ, भोलि त फेरि अर्को 5 वर्षपछि त राजनीतिमा उहाँहरूलाई पनि फल्नु होला, फुल्नु होला, ठुलो पार्टी बनाउने योजना होला, प्रतिपक्षमा रहँदै गर्दा नि रचनात्मक प्रतिपक्ष बन्नुपर्ने होला। अब पहिलाको तवरले त उहाँहरूको राजनीति अगाडि बढ्छ भन्ने त लाग्दैन।
संविधान संशोधन तपाईँहरूको ध्यान त्यहाँ गएको छ होइन?
त्यस कारणले अब त्यहाँ जान्छ। अब मैले अर्को कुरा तपाईँलाई भने, जस्तो केही कुराहरू छन्, जस्तो संविधान संशोधनकै क्रममा पनि हामीलाई उहाँहरूले अड्काउन सक्ने कुराहरू भनेका 2 महिना 3 महिनाका कुराहरू छन् राष्ट्रिय सभाबाट,
त्यहाँभन्दा सक्दैन।
त्यहाँबाट सक्नुहुन्न, कतिपय बाध्यात्मक कुराहरू छन्, त्यति सजिलो छैन उहाँहरूलाई।
त्यो संविधान संशोधन गर्दा चाहिँ कुन चिज चाहिँ संशोधन जरुरी छ भन्ने तपाईँहरूको प्राथमिकता यसो सुनाउन। तपाईँ बुझकी व्यक्ति भएको हुनाले यो दर्शकले जान्नु जरुरी छ।
ओके ओके
संविधान अधुरो, अपुरो र असफल भयो भन्ने कुरा पुराना पार्टी काङ्ग्रेस एमाले नै पनि महसुस गरेको, संशोधन गर्नुपर्छ भनेकै हुन् उनीहरू दुईटा बिचको त्यो समझदारी यसो सम्झनुहोस् त, पहिलेको काङ्ग्रेस र एमाले सरकार बनाउने बेलाको संविधान संशोधन पनि भनेकै थिए, तर बेइमानी गरे उनीहरूले, बदमासी गरे, गरेनन्, त्यो अलग कुरा हो। त तपाईँहरूको ध्यान चाहिँ यो संविधान संशोधन जरुरी छ भन्ने समग्र नेपालीको तृष्णा हो, चाहना हो।
एकदमै एकदम एकदम एकदमै
तर के केमा पुनर्लेखन भन्ने पक्ष पनि छन्, संशोधन भन्ने पनि छन् कि दुईटा। त यो के केमा चाहिँ तपाईँहरू संशोधन वा पुनर्लेखन सुनाउन अलि महत्त्वपूर्ण चाहिँ
पहिलो भनेको संहिताको मोडालिटीमै हो।
त्यो के जस्तै अलि प्रस्ट्याइदिनुहोस्।
संहिताको मोडालिटीमा अहिले हामी संहिता खारिज एक प्रकारको बहस पनि चल्छ। व्यक्तिगत रूपमा भन्नुभयो भने मेरा पनि केही कुराहरू त्यसमा छुट्टै रहन सक्लान् संहिताका सन्दर्भमा, तर संहिता हटाउने भन्दै गर्दा संहिता हटाउने भन्यो भने संविधानको करिब करिब पुनर्लेखनमै जानुपर्ने अवस्था हुन्छ, त्यो सम्भावना रहँदैन अहिलेको अवस्थाले, पुनर्लेखन अवस्थामा जाँदैन, देखिँदैन त्यो चिज।
संहिताका सवालहरू पुनर्लेखन अहिलेसम्म
नदेखिने भएपछि संशोधनमा, किनभने एउटा धारा अर्को धारा अर्को धारामा लिङ्क जोडिएका लिङ्कहरू धेरै छन्, त्यस कारणले गर्दा अहिले हामीले संशोधनमा जान सक्ने, पुनर्लेखनमा जान सक्ने अवस्था कम देखिन्छ।
जोडिएको छ, लेख
तर मोडालिटीमा हामी जान सक्ने अवस्था छ भनेको सङ्ख्यामा सङ्ख्या कम गराउने या मुख्यमन्त्री र मन्त्रीहरूकै कुरा या संसदको सङ्ख्याका कुराहरू हामीले कतिपय मलाई एउटा स्मरण छ, एकजना विज्ञले भनेको कुरा पनि उहाँले के भन्नुभएको थियो भने मुख्यमन्त्रीको मात्रै निर्वाचन हुने र बाँकी अरू मन्त्रीहरूको मोडालिटीमा नजाने हो भने पनि राम्रै हुन्छ। प्रत्यक्ष निर्वाचित जसरी प्रधानमन्त्रीको हामीले परिकल्पना गरेको छौँ, मुख्यमन्त्रीको पनि त्यही परिकल्पनामा जाने, मन्त्रीहरू ठुलो मन्त्रीमण्डल नजाने, सांसदहरू नराख्ने प्रदेशको हकमा।
प्रदेशको हकमा
धेरै छन्, अरू पनि धेरै कुराहरू हुन सक्छन्। सङ्ख्या मुख्य कुरा भनेको 7 प्रदेशलाई घटाउन सक्ने कुराहरू पनि रहलान्, या त्यहाँभित्र भएका खर्च कटौतीका कुराहरूलाई हामीले कसरी कम गर्न सक्ने, सांसदको सङ्ख्यालाई घटाउने भन्ने कुरा छ। त्यस्तै गरी राष्ट्रिय सभाको सन्दर्भमा जुन हरुवाहरूको सभा बनेको छ पछिल्लो समय, कतिपय आरोप लाग्ने गर्छ, त्यसपछि त्यहाँ जाने हो लाग्ने, अर्को पनि आरोप लाग्छ, त्यसलाई म त्यति ठुलो मान्दिनँ।
प्रत्यक्षमा हार्ने अनि त्यसपछि राष्ट्रिय सभामा गएर जाहिर खाने,
उहाँले कतिपयले यो वृद्धहरूको सभा हो भनेर पनि भन्नुहुन्छ, तर परिकल्पना गरिएको कारण पनि राष्ट्रिय सभालाई चाहिँ अलिकति परिपक्व म्याच्योर्ड व्यक्तिहरूलाई नै, विज्ञहरू व्यक्तिलाई त्यहाँ पुर्याउनुपर्छ भनेरै परिकल्पना गरिएको हो, तर दुर्भाग्य त्यो हुन सकेन।
म्याच्योर्ड परिपक्व मान्छेहरू, विज्ञहरू, ज्ञाताहरू,
त्यसको मोडालिटीमा पनि हामीले सोच्नुपर्ने कुराहरू छन्, धेरै चिज छ। त्यसपछि गएर तपाईँ पालिकाहरूकै सन्दर्भमा पनि हामीले पालिकालाई कति अधिकार दिन सक्यौँ, या केन्द्रले र प्रदेशले कति मुठीमा राख्न खोज्यो, या हामीले पालिका पनि 753बाट घटाउनु पर्ने अवस्था हो कि, यी चिजहरूमा हामी जानुपर्ने कुराहरू धेरै छन्। खर्च घटाउने कुराहरूमा यो जोडिएका विषयहरू, संविधान संशोधन, यो सङ्घीयताको मोडालिटी है मैले कुरा गरेको, यहीँ जानुपर्ने कुरा छ। त्यस्तै गरी तपाईँ अर्को हामी संवैधानिक नियुक्तिहरूको विषयमा हामी महत्त्वका साथ जानुपर्ने कुराहरू छन्।
त्यो कसरी गर्नुहुन्छ? जस्तो संवैधानिक परिषदले संवैधानिक निकायका व्यक्तिहरूको चयन गर्छ। संवैधानिक परिषद भनेको 6 जनाको हुन्छ, प्रधानमन्त्री, प्रधान न्यायाधीश, सभामुख, उपसभामुख, राष्ट्रिय सभा अध्यक्ष र प्रमुख प्रतिपक्षी दलको नेता। अब त्यहाँ हेर्दा ठिङ्गो, अब भोलिका दिनमा अब सभामुख कसको हुने, उपसभामुख कसको हुने भन्ने प्रश्न त छ। त्यसदेखि बाहेक अब प्रधानमन्त्री तपाईँहरूको हुन्छ, अरू त सबै अरूको छन्। अब कसरी त्यो तपाईँ अल्पमतमा, प्रधानमन्त्री त अल्पमतमा कहाँबाट कसरी तपाईँ संवैधानिक निकायका व्यक्तिहरूको चयन गर्ने वा के संवैधानिक परिषदलाई कसरी चेन्ज गर्नुहुन्छ, कि यसमा पनि संशोधन गर्ने के
होइन, म तपाईँलाई एउटा स्मरण गराउँ, योभन्दा अगाडि प्रहरी सरुवा बढुवाका सन्दर्भमा मैले अलिकति फरक प्रसङ्गमा जोडेँ। सरुवा बढुवाका सन्दर्भमा हरेक एङ्गलबाट कानुनका छिद्रहरू प्रयोग गरेर तलको माथि, माथिको तल हेरफेर गर्न सक्ने धेरै कुराहरू रहन्थ्यो। तर नियत सफा राखियो भने यो पछिल्लो कुराले के गर्यो भन्दाखेरि सुशीला कार्की आइसकेपछि प्रहरी प्रमुख बनाउने कुराहरूमा अङ्कका आधारले स्वत ल्याउन खोजियो भनेदेखि नियत खराब राखिएन भने हुँदो रहेछ भन्ने कुरा त देखियो नि, होइन?
विवाद हो?
अनि मैले एउटा विवाद रहेन, मैले हो ठ्याक्कै अब यतापट्टि जाउँ, संवैधानिक अख्तियार लगायत संवैधानिक निकायहरूको कुरा गरौँ।
प्रहरी प्रमुख चयन गर्ने सवालमा विवाद भएन, कसैले विवाद पनि भएन जो अहिले कार्की छन्, ठिक हो।
हामीले नियत सफा राख्यौँ, प्रतिस्पर्धाका आधारबाट ल्याउने अवस्था सिर्जना गऱ्यौँ, क्षमता र योग्यताका आधारमा ल्याउन सक्ने अवस्था के बन्न सक्दैन र? पार्टीको हिजोसम्म बार या कुनै पार्टीको झोला बोकेर हिँडिरहेको व्यक्ति, बारमा बसेर पार्टीको झोला बोकेर हिँडिरहेको व्यक्तिलाई सट्ट तानेर अदालतमा ल्याउनु पर्ने अवस्था बनाउनुपर्छ भन्ने छ। क्षमता र योग्यताको आधारमा न्याय परिषदको आधारमा त्यहाँ पनि त्यहाँ योग्यता र क्षमता चाहिँ के भयो न्यायाधीश बन्नका लागि भन्दाखेरि उसले पार्टीमा कति वर्ष कति काम गर्यो, झोला बोक्यो भन्ने आधारबाट हेरियो नि त।
न्याय परिषदले त्यो गर्यो, न्याय परिषदले त्यो गर्यो। पनि त्यो संवैधानिक परिषद र न्याय परिषदको त्यो गठनमा के अलिकति पुनर्विचार गर्ने हो भने संविधान संशोधनमा तपाईँको यहाँ पनि ध्यान गएको
हामीले छ गर्नै पर्छ। त्यो गरिएन भनेदेखि त तपाईँको न्यायालय जान्छ। न्यायालयलाई स्वायत्त भनियो, अख्तियारलाई स्वायत्त त भनियो, तर त्यो स्वायत्त भनिए पनि काम गर्न जाने व्यक्ति चाहिँ स्वायत्त भएन कि भएन। जस्तो विवादित व्यक्ति कानुन सचिवमा बसेको हुन्छ, मुख्य सचिव बसेको हुन्छ, कानुनको छिद्रलाई भरपुर उसले बुझेको हुन्छ, हिजो विवादै विवादको चाङमाथि बसेको हुन्छ, त्यो व्यक्ति एकाएक अख्तियारमा पुग्छ। अख्तियारमा पुगिसकेपछि त्यो व्यक्तिले छानबिन गर्छ कि आफ्नो कुकर्म र आफूलाई जसले त्यो ठाउँमा लगेर बसाइदियो उसको कुकर्म लुकाउनतिर लाग्छ। पक्कै ऊ लुकाउनतर्फ नै लाग्छ, उसले छानबिन गर्नतर्फ लाग्दैन।
र त्यो संरचनामा पुनर्विचार गर्ने अब न्याय परिषद, संवैधानिक परिषद।
संरचना पुनर्विचार टोटल्ली यो त चेक अफ ब्यालेन्समा हामीले राख्न सकेनौँ भनेदेखि त फेरि पनि यो भ्रष्ट संस्कृति त विकास भइरहन्छ।
तर अदालतमा सर्वोच्च अदालत, उच्च अदालत, जिल्ला अदालत होइन, तीन तहका, अरू खाले विभिन्न अनेकौँ अदालत पनि छन् र मूलत तीन तहको अदालत। त्यो विक्रम सम्वत 2000 95 94 95 सालसम्म भन्ने मैले सुनेको छु है, सेट भइसकेको छ। कति वर्ष कुन पार्टीको प्रधान न्यायाधीश हुने, कुन वर्ष कुनको हुने, अहिले हामी 82मा छौँ, त्यो सब सेट भइसकेको छ भन्छ। अब त्यो न्यायाधीश न्यायालय स्वतन्त्र, निष्पक्ष र कार्यकारीले लाय अरायो गर्ने होइन है भनिन्छ। अब त्यो कसरी म्यानेज गर्नुहुन्छ?
होइन,
कार्यपालिका, व्यवस्थापिका राज्यका प्रमुख तीन अङ्ग, चेक एन्ड ब्यालेन्स गर्ने निकाय। अब कार्यपालिकाले वा व्यवस्थापिकाले न्यायपालिकालाई छुन मिल्दैन, उहाँ अलरेडी सेट भइसक्यो, कसरी म्यानेज गर्नुहुन्छ ल?
पहिलो कुरा के बुझ्नुपर्छ तपाईँ हामीले भन्दाखेरि न्यायालयलाई रासपाको सरकारको अनुकूल बनाउने भनेर भनिएको होइन। रासपाको सरकार अनुसार अनुकूल न्यायालय चल्नुपर्छ र त्यो प्र्याक्टिसमा लानुपर्छ भनेर भनिएको थियो भनेदेखि गलत हुन सक्छ। न्यायालयलाई मात्रै न्यायालय बनाउन खोजेको हामीले, बन्नुपर्छ भनेको हो।
त्यही त, कसरी उहाँहरूलाई कसरी बाहिर आउनुहुन्छ?
संवैधानिक निकाय संवैधानिक निकाय हो। अब एउटा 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 कुरा कस्तो हुन्छ भन्नुहुन्छ भने जो त्यो लाइनमा आउनुहुन्छ आउनुहुन्छ, आउनु भएन भनेदेखि त अब त हामीसँग त अबसम्म त अब त हामीसँग धेरै चिज छ नि।
सेट भइसक्नुभयो उहाँहरू, परीक्षण कतिसम्म गर्ने भने
भदौ 23 र 24 को घटनाले यो देशको राजनीतिको निर्वाचनको अङ्कगणित त भत्काएर यो अवस्थामा पुर्याइदियो भनेदेखि अब सुधार गर्नुपर्ने कुरामा चाहिँ उहाँहरू सुध्रिनु पर्दैन। अब सुध्रिने सुध्रिने हो, सँगै जान सकियो, नसुध्रिने आफ्नो बाटो लाग्ने हो। यो किनभने यो त समयको माग हो नि त। अब पनि गर्न सकिएन भनेदेखि, अब पनि त्यही पुरानै पुनरावृत्ति अनुसार चलिराख्ने हो भनेदेखि, त्यही पुनरावृत्ति भइराख्ने हो भनेदेखि त के भयो त? यत्रो परिवर्तन, जेनजी मुभमेन्ट, यो निर्वाचन 1.5 वर्ष पछाडि हुनुपर्ने निर्वाचन 1.5 वर्ष अगाडि सर्नु, यो नतिजा प्राप्त हुनु, अनि अझै पनि हामीले घिडघिडाएरै बस्नुपर्ने हो भनेदेखि त यो सम्भावना छैन। त्यस कारणले केही त चुकाउनै पर्छ। अब त केही चिज त भत्किनै पर्छ, केही चिज हुन्छ, केही चिजमा त घाउ लाग्नै पर्छ।
मतलब आमूल परिवर्तनको सोचमा तपाईँहरू हुनुहुन्छ, आश गरौँ होइन।
अब संविधानमा घाउ लाग्नु पर्ला, कानुनमा घाउ लाग्नु पर्ला, न्यायालयभित्रका केही कुरा जुन तरिकाले चलिरहेको थियो त्यसमा घाउ लाग्नै पर्ला, संवैधानिक न्यायमा घाउ लाग्नै पर्ला, पर्छ पर्छ।
अनि यो निर्मम हुने भनेको
तपाईँ अपरेसन गर्दै हुनुहुन्छ, तपाईँको मुटुको भल्भ चेन्ज गर्नुपर्ने छ भने कहाँ बाहिरबाट गर्ने, छिर्नै पर्छ त।
मेजर सिजरिङको समय आयो हो, हेरौँ है त।
आयो आयो, अब त आयो, अब आयो।
अब सवाल यो सभामुख र उपसभामुखको हकमा के गर्ने? अब विगतको प्र्याक्टिस यसो हेर्दा भलै सत्ता पक्षले सरकारवालाले आफ्नै मान्छे राखेको पनि छ, विगतमा काङ्ग्रेसले दमननाथ ढुङ्गानाजीलाई नै बनाएको पनि इतिहास पनि छ। कैयौँ सवालमा फेरि पछिल्लो समयमै 46को परिवर्तनपछिको प्र्याक्टिस अपोजिसनलाई दिने भन्ने एक खालको स्वभाव त्यस्तो पनि देखिन्छ। तपाईँहरू चाहिँ के सोचिरहनु भएको छ सभामुख र उपसभामुखको हकमा?
अब यो अहिले मैले भन्ने कुरा व्यक्तिगत होला रहला, अब पार्टीले गर्ने निर्णय आफ्नो छँदैछ।
वैयक्तिक धारणा मैले एज एउटा सांसद
अहिले मेरो व्यक्तिगत धारणा होइन, अहिलेको हिसाबले हेर्दाखेरि चाहिँ मैले सभामुख पार्टीबाटै जाने देख्छु। उपसभामुखको सन्दर्भमा संविधानले परिकल्पना गरे जस्तै हुनसक्छ, किनभने एउटै पार्टीबाट पक्कै दुइटै चाहिँ नहोला। त्यही नै हो मैले देखेको कुरा।
सभामुख चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीकै दाबी रहने हुन्छ नै भयो होइन।
पार्टीको हुन्छ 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 नै, हुन्छ नै।
एज अ होलमा जो अहिलेको यसो मानिसहरूको यसो अवस्था हेर्दा गरिबी छ, अभाव छ, समस्याग्रस्त अवस्थाबाट मानिस गुज्रेका छन्, विदेशमा बस्ने नेपालीको सङ्ख्या यति भयावह छ जसले तपाईँहरूलाई यसपटक धेरै ठुलो भरतेक पनि गरे, विदेशबाट अपिल गरे, सायद आर्थिक सहयोग पनि विदेशमा बस्ने नेपालीहरूका तर्फबाट आयो होला।
धेरै धेरै धेरै
तिनलाई के गराउनुहुन्छ तपाईँले? आन्तरिक हामी गर्छौँ यो ऊ त भन्नुभयो, अहिले खाडी राष्ट्रमा ठुलो सङ्कट उत्पन्न भएको छ भनिन्छ, त्यहाँ 17 देखि 25 लाख हाराहारीका नेपाली छन् भनिन्छ, के गर्ने तिमी?
मैले मैले यो लामो खाडल, ठुलो खाडल परिसकेको छ कतिपय कुरा। रोजगारका सन्दर्भमा आजको आजै चमत्कार गर्ने अवस्था छैन कतिपय कुरा। तपाईँ अहिले हामीले अब सबै खाडीबाट फर्केर तपाईँहरू आउनुहोस्, यहीँ रोजगारीका अवस्थाहरू आउँछन् भनेर भन्यो भने त्यो सस्तो लोकप्रियता हुन्छ नि यी चिजहरू, किनभने यहाँ त वर्षौँ वर्षदेखिको खाडल छ नि त।
मतलब जे पनि गरिदिन्छु भनेर गर्न सकिँदैन भन्न खोज्या।
खाडल हो हो, त्यो चिजमा तर गर्न सक्ने कुराहरू अब सुरुवात गर्न सक्ने कुराहरू छन्। मैले अघि नै भने नि, यहाँ रोजगारीका अवसर खुलाउनका लागि पहिला व्यापार गर्ने व्यापारी व्यवसायी सबलाई सहज वातावरण बनाउन सक्नुपर्ने कुरा छ। त्यो भनेको ठुला व्यवसाय त आफ्नो ठाउँमा छन्, सानो व्यवसायमा हामीले जोड दिनुपर्ने कुरा छ। सानो सानो कुरामा मैले अघि नै तपाईँलाई उदाहरण दिएँ, किसानका कुराहरू, आज किसानका कुरा हेऱ्यो भनेदेखि म त पटक पटक टेलिभिजनमा हुँदा नि यो धेरै पटक उठाएको विषय, धेरैचोटि धेरै परिवर्तन भयो, राजनीतिक परिवर्तन, तर किसानका मुद्दामा कहिले पनि परिवर्तन भएन। त्यही समस्या, बिउको समस्या, मलको समस्या, सिँचाइको समस्या, यिनै चिजमा हामी रुमल्लिरह्यौँ। आज सबैभन्दा ठुलो कुरा भनेको किसानलाई सहजीकरण मात्रै गर्ने अवस्था भयो, सिँचाइ भयो, बिउ समयमा भयो, मल समयमा भयो, नियत राम्रो राख्यो किसानप्रति भनेदेखि त हामीलाई समस्या बजार छँदैछ, बजार नभएको पनि होइन, हामी भारतबाट ल्याएर खान सक्छौँ, उपभोग बनिरहेको छौँ भनेदेखि के अरे इथोपियाको बेसार ल्याएर हामी यहाँ धानिरहेको अवस्था छ भनेदेखि हामी यहीँका उत्पादनलाई सहजीकरण हामी उपभोग गरेर आम्दानीका स्रोतहरू बनाउन सक्ने अवस्थाहरू धेरै छन् नि त। मैले भन्न खोजेको ठुलो परिकल्पना नगरौँ, सानसाना कुराहरूमा मात्रै ध्यान दियौँ भने पनि बिस्तारै बन्दै जाने, रोजगारका अवसरहरू खुल्दै जाने अवस्थाहरू देख्छु मैले चाहिँ। र तत्काल यो चाहिँ फेरि के परिकल्पना गर्नु हुँदैन भन्दाखेरि 5 वर्षमा गर्ने चिज भनेको हामीले आधार तयार गर्ने हो, आधार तयार गर्ने
तपाईँहरू के अब हामी लामो समय राष्ट्रिय स्वतन्त्र पार्टीले खान्छ भन्ने सोचिरहनु भएको छ कि क्या हो?
हो। तपाईँ जानुपर्छ होइन, दौड एउटा के हो भने राजनीति भनेको त लङ टर्म पनि हो नि।
हो,
5 वर्षमा तपाईँले चमत्कार गर्नु छ, यो बिग्रेकै त्यहीँ हो के। पहिला के गरियो भन्नु छ भने जतिखेर
मतलब 5 वर्षमा कायापलट गर्न सकिँदैन, मतलब लामो लामो राजनीतिक यात्राको कुरा गर्दै हुन्छ, अर्थात् पकड जमाउने कुरा गर्दै हुन्छ तपाईँहरू।
हुँदैन हुँदैन हुँदैन, यो यथार्थ तपाईँ हामी सबैले बुझ्नुपर्छ, बुझ्नुपर्छ, बुझ्नुपर्छ। एउटा हो, म तपाईँलाई एउटा कुरा के भनौँ भनेदेखि स्मरण गराउँ भन्दाखेरि जतिखेर पुष्पकमल दाहाल प्रचण्ड जङ्गलबाट फर्किएर राजनीति सहरमा राजनीति गर्न आउँदै हुनुहुन्थ्यो, त्यति बेला उहाँले 10 वर्षमा यो देश सिङ्गापुर बन्छ भनेर भन्नुभयो नि।
62 63
त्यसरी हौसिन जरुरी छैन, हौसिनु हुँदैन। किन भन्नुहुन्छ भने पहिला मेरो घरको चुलोलाई मैले हेरेर भन्नुपर्छ।
पाका मानिस।
5 वर्षमा मेरो घरको चुलोमा कति परिवर्तन ल्याउन सक्छु भनेर मैले अहिले सोचेँ भने देशको पनि त्यही हो अवस्था ठ्याक्कै। अब मैले हजुरलाई अलिकति रोकिहालेँ यहाँ।
कृपया
अब मैले जोड्न खोजेको चाहिँ यति मात्रै हो कि 5 वर्षमा सुशासनको कुरामा हामीले राम्रो काम गर्न सक्यौँ, भ्रष्टाचार न्यूनीकरण गऱ्यौँ, खर्च राज्यको अनावश्यक खर्चलाई टाल्न खोज्यौँ, टाल्ने प्रयास हाम्रोबाट भयो र रोजगारीका अवसरहरूलाई खुलाउने प्रयास र व्यवसायहरूलाई उत्साहित बनाउने अवस्था 5 वर्षमा कम्तीमा बनायौँ भने त्यसपछि बाँकी समय म फेरि पनि भन्छु जनताकोमा मैले अहिले घर दैलो गर्दा जति दुःख पाएको छु नि त्यति दुःख मैले भोग्नु पर्दैन त्यसपछि निर्वाचन।
पार्टीको आन्तरिक विषयमा म एकछिनपछि कुरा गर्छु कि त्योभन्दा अगाडि यो संविधानकै सवालमा अलिक विवादमा पार्ने कोसिस पनि त गर्नुपर्छ नि, त्यो त मेरो धर्म हो नि, होइन?
हजुर भन्नुहोस्। ओके ओके
तपाईँ मेरो कुर्सी आउँदा तपाईँले त्यही गर्नुहुन्थ्यो। यो जो संविधान छ, तपाईँले प्रदेश सरकारका सवालमा प्रश्न अलिक प्रस्ट्याउने कुरा प्रयास गर्नुभयो, त्यो ठिक छ।
एकदमै
तर जो धर्मनिरपेक्षता छ अनि त्यो गणतन्त्रकै सवाल उप पनि प्रश्न उठान गर्ने मानिसहरू छन्, यसबारेमा तपाईँहरू के सोचिरहनु भएको छ? किन मैले यो प्रश्न उठान गरेको भने मधेसको मुद्दा उठान गर्नेहरू स्वाहा भए, अर्थात् मधेसवाद भन्थे, मधेसी हौँ हामी भन्थे। यसपटक राष्ट्रिय स्वतन्त्र पार्टीलाई यसरी उर्लियो, मधेसवादी हौँ भन्नेहरू शून्यमा परिणत भए। अनि पूर्वतिर यसो पहिचानवादको कुरा गर्थे, ती पनि स्वाहा भएको थियो। अनि पुराना पार्टी हामी इतिहास भनेर इतिहासको ब्याज खाने कोसिसमा निरन्तर लागिरहेका थिए, कोही काङ्ग्रेसको नाममा, कोही कम्युनिस्टको नाममा, ती पनि स्वाहा भए। अनि होइन अलग ढङ्गले सोच्नेहरू पनि स्वाहा भएको पनि देखियो। अब यो सवाल जो हाम्रो एक हिसाबले नेपालको इतिहास, परिचय, पहिचान, संस्कृति, परम्परा, यो सारा चिज छ नि, पृथ्वीनारायण शाहले एकीकरण गरेको देश हो यो। त यस सवाल उप तपाईँहरू के सोचिरहनु भएको छ, सुनाउन
म आजको दिनमा पनि अब पार्टीले लिने निर्णय एउटा रहन्छ, महाधिवेशन छैन भएको छैन, महाधिवेशनपछि पार्टीले एउटा लाइन समाप्ला, त्यो एउटा कुरा भयो। अहिले मैले भन्दाखेरि व्यक्तिगत कुरै हुन्छ मेरो, व्यक्तिगत कुरै हुन्छ, व्यक्तिगतै हुन्छ मेरो।
कृपया। होइन, व्यक्तिगतै हो तपाईँले मैले सोचेँ।
तर पार्टीको लाइनबाट हेऱ्यौँ भने हामीले संविधानवाद भनेका छौँ। तिमीहरूको सिद्धान्तै छैन, विचारै छैन भनेर कतिपयले हामीलाई आरोप लाउने गर्छन्। हामीले भनेका छौँ संविधानवाद, संविधानमा जे छ त्यो अक्षरशः पालना गर्ने भने अरू वादको आवश्यकता पर्दैन भनेर हामीले भनेका छौँ। अब संविधानवाद बनाउँदै गर्दा संविधानवादमा चाहिँ अरू वाद हामी के के छिराउन सक्लौँ, राख्न सकौँला त्यहाँभित्र भन्दाखेरि कतिपयले पृथ्वी पथ हुनुपर्छ, पृथ्वीवादका कुराहरू आउँछ। म पनि साँच्चै भन्यो भने पृथ्वीनारायण शाहका कतिपय कुराहरूमा, कतिपय कुरा होइन धेरै कुरामा म पृथ्वी चिन्तन, पृथ्वी विचार, पृथ्वीवादका कुराहरूमा म नजिकबाट अध्ययन गरेको मान्छे पनि हो र हुनुपर्छ भन्ने कुरा पनि हो। राज संस्थाको विषयमा छुट्टै कुराहरू रहला, तर पृथ्वीवाद भनेको त्यो चेत हो मलाई आजको दिनमा भन्दा। तर अब राज संस्था र धर्मको सन्दर्भमा, राज संस्था र धर्मको सम्बन्धमा ठुलो जमात, ठुलो मासका आफ्ना विचार छन् त्यसमा।
त्यसलाई कसरी सम्बोधन गर्ने कि जरुरी छैन?
त्यसलाई अवमूल्यन गर्न हुँदैन, अवमूल्यन गर्न हुँदैन, अवमूल्यन गर्न हुँदैन। किनभने त्यो कुनै एउटा विद्रोहको स्वरूपमा परिणत भयो भने त्यसले फेरि घाटा नै बिहोर्नुपर्छ, फेरि अर्को पुस्ताले घाटा बिहोर्छ। त्यसलाई बेलैमा सुझबुझका साथ सम्बोधनका प्रयासहरू हुनुपर्छ।
म तपाईँसँग अर्को विषयमा गएँ।
ओके,
तपाईँहरूको जो पुस्ता छ, तपाईँ 40 पनि पुग्नु भएको छ, नेतृत्व जो गर्दै हुनुहुन्छ सरकारको नेतृत्व बालेन शाह, प्रधानमन्त्री त बालेन्द्र शाह नै त होला होइन कि उहाँ नै हो?
उहाँ नै हो, उहाँ नै हो,
संसदीय दलको नेता पनि उहाँ नै हो।
उहाँ नै हो।
यो कहिलेसम्ममा सरकार बन्छ
सरकार त अब निर्वाचन आयोगले आफ्नो प्रतिवेदन राष्ट्रपतिलाई बुझाएसँगै उहाँले आह्वान गर्नुहुन्छ, त्यस पछाडि प्रक्रिया अगाडि बढ्छ।
हो? अब यस सँगसँगै तपाईँहरूमाथि के प्रश्न उठाइएको छ भने, म भनिरहेको छैन, मैले उठाएको प्रश्न होइन, यो काहीँ न काहीँ पाश्चात्य जगतसँग यो पार्टीको तार जोडिएको छ भनेर प्रश्न उठान गरेका छन्।
बिस्तारै प्रक्रिया।
जेनजी विद्रोहलाई पनि त्यहीसँग जोडेर हेर्नेहरू पनि छन्, मतलब सबैले भनेको होइन, हेर्नेहरू पनि छन्। र तपाईँहरूमा जोस त भयानक छ, ज्ञानको अर्थात् ज्ञान भनेको अध्ययनको त राम्रो होला, तर अनुभवले त्यो होस छैन, त्यस कारणले कहाँ लगेर छिटाहरूले डुबाइदिने हुन् भन्ने एक खाले त्यो चिन्ता जाहेर गर्ने पनि छन्, अर्को जाना जाने ए सिद्ध्याउने हुन् भन्ने पनि छन्। यसको जवाब पाउँ त।
पहिलो कुरा के भन्नुहुन्छ भने अघिल्लो पुस्ताले पछिल्लो पुस्तालाई जहिले पनि नालायक देख्छ। एउटा भनाइ छ, छोरा पाइलट र बाउ हली छ भने पनि छोराले चाहिँ माथिबाट बाउको बुवाको माथि हलो जोत्ता जोत्तै माथिबाट प्लेन उडाएर लिएर गयो भने बुवाले तल बसेर के फुसफुसाउँछन् रे भने केटोले उडाउन त उडायो तर अलिक मिलाएन भन्छन् रे कि। यो पुस्तान्तरण हो, त्यो तपाईँ हाम्रो अनुभव हो। हजुरबुवाले जहिले पनि बुवा बिग्रेको देखेको, बुवाले हामी छोरा बिग्रेको देखेको हो, अनि हामी पनि हामी जस्तै नभएपछि छोरालाई पनि यो म जस्तै भएन भन्छन्। यो के पनि होइन, अरू चिज, यो चिजलाई चाहिँ यसलाई पुस्तान्तरणमै लगेर राखिदिउँ, त्यति मात्रै त्यहीँ राखिदियो भने हुन्छ। अब बाँकी कुरा 7 सालदेखि आजसम्म, अब 7 सालमा त हामी थिएनौँ, तर अनुभवले भनेको कुरा, पढेका आधारले भन्ने कुरा हो। त्योभन्दा अलिक अगाडि पछाडि तपाईँहरूले बुझ्नुभयो, त्योभन्दा पछाडि हामीले बुझ्यौँ। हामीले बुझ्दादेखि पनि के भन्यो भन्दाखेरि कहिले यो देशलाई भारतले खान्छ भन्यो, कहिले चिनले खान्छ भनेर भन्यो, कहिले अमेरिकाले खान्छ भन्यो। आखिर यो देशलाई कसैले पनि खाँदैन, नेपालै रहन्छ। विश्वको त्यो अवस्था छैन। हामी यो के भने हाउगुजी पाल्न जरुरी नै छैन, यो हाउगुजीको लागि यहाँ सत्तामा होइन, त्यो फरक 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 मुद्दा हो नि, नै त्यो फरक मुद्दा हो।
तर इरान त रिस्कमा छ, भेनेजुएला रिस्कमा छ, क्युबा खतरा मोल्दैछु भन्दैछ।
हामी इरान पनि होइन नि त, फेरि हामी इरान पनि होइन, न अमेरिका पनि होइन, हामी के पनि नेपाल हो नि त। हामी कुन अवस्थामा छौँ त्यो हेर्नुपर्छ पहिला। अर्को कुरा भनेको हिजो सत्तामा हुँदाखेरि तोम शरणम सबै कुरा स्वीकार्य हुने, भारत पनि सही अमेरिका पनि सही, भ्रमण पहिला कहाँ गर्ने भन्ने कुराको प्रतिस्पर्धा हुने, सत्ताबाट बाहिर निस्केपछि धारे हात लगाउने छिमेकीलाई, यो परिपाटी कसले सिर्जना गर्यो? यो परराष्ट्र नीतिको कुन चरित्रमा पर्छ यो चिज चाहिँ? अनि आज हामी नयाँ पुस्ताको चाहिँ राजनीतिमा आउँदै राजनीति गर्नेले राजनीति गरिदिएको थियो भनेदेखि म पत्रकारिता छोडेर किन राजनीतिमा आउनु पर्थ्यो? हस्तक्षेप गर्न आएको नि त। विभिन्न पेसा व्यवसाय क्षेत्रका मान्छे हस्तक्षेप गर्न आइरहेछ नि त राजनीतिमा। भनेको मतलब अब त्यो फरक चेत हुने थियो कि यिनीहरूलाई अब फेरि के भयो भन्दाखेरि पश्चिमा भनिदियो त्यो अपुष्ट अमूर्त के अमूर्त, त्यसमा मूर्त केही छ? मूर्त त केही छैन। तथ्यको बिस्कुन सुकाइदिउँ न, तथ्यको बिस्कुन सुकाइदियो भने हो रहेछ भनौँला, तर अमूर्त भने आरोप लगाइदिने अनि दिमाग भाँडिदिने। म एउटा हिन्दू परिवारमा जन्मिएको मान्छे, बिहानदेखि बेलुकासँग मेरो हिन्दू कर्म हुन्छन् सबै कुरा, मर्दादेखि जन्मिँदा मेरो हिन्दू कर्ममा म बिताउँछु सबै कुरा। अब मलाई लगेर यो के अरे क्रिस्चियन हो भन्दाखेरि अनि त्यो धर्मको हिन्दूको ठेक्का चाहिँ कसले लिइरहेछ? अनि धर्मका नाममा राजनीति गर्ने चाहिँ ती चाहिँ हिन्दू भए असली। अनि म हिन्दू परिवारभित्र जन्मिएको छु अनि राजनीतिलाई हिन्दूबाट धर्मबाट अलिक पर राखौँ, तर तर जनमतलाई कदर गर्नुपर्छ है, जनमत जनमत हो, त्यसलाई हामीले संविधानमा या कहीँ स्पेस दिनुपर्ने ठाउँ छ नि स्पेस दिनुपर्छ भनेर लाग्ने मान्छे चाहिँ अनि त्यो चाहिँ पश्चिम आउने, यो मैले नबुझेको कुरा। आरोप लगाइदिन सजिलो छ हेर्नुहोस्, तर तथ्यसहित लाउनु पर्यो। आजको दिनमा म के हो भन्दाखेरि मलाई कतिपयले सोसियल मिडिया आउँदै लेखेको छु डलर के के भनेर देख्छु म पनि। मेरो आफ्नो इन्कम स्रोत, आफ्नो जे चिज मैले गर्दै आएँ त्यो बाहेक मेरो अरू चिज छैन भनेदेखि, डलर एक्स्ट्रा कमाइ मैले गरेको छैन भने, कहीँबाट मलाई कोही विदेशीले आएर भेटेर तँलाई चुनाव खर्च है भनेर कसैले कहीँ केही दिएकै छैन भनेदेखि त्यो चिज त मैले भोगेको छु नि त। अनि म जस्तो छु म अरूलाई पनि त्यही त देख्छु नि। म जसरी चुनाव जित्दैछु अरूले लियो भन्ने त म कसैले कुनै मेरा साथीहरू अरू क्षेत्रका साथीहरूलाई त म देख्दिनँ। त्यस कारणले यी सबै हावा हुन् भन्ने कुरा लाग्छ।
तपाईँको पार्टीभित्रको विषय एक उठान गर्छु, त्यसपछि अर्को एक प्रसङ्ग उठान गरेर म कार्यक्रम अन्त्य गर्छु है।
हजुर हजुर हस् हस्।
तपाईँको पार्टीका जो सभापति छन् रवि लामिछाने, उनको मुद्दै मुद्दा छ। अब त्यो मुद्दा खेपिरहेको मानिस जो लोगो लगाउन पाउने अवस्था उसको छैन, संसदीय प्रक्रियामा सामेल हुन सक्दैन, त्यो बैठक कक्षमा उनी आउन पाउँदैन, मतदान प्रक्रियामा सामेल हुन पाउँदैन, अदालतले अर्को निर्णय नगरेसम्म। अनि फेरि मानिस के भन्छन् भने रवि लामिछाने पनि महत्त्वाकांक्षी छन् अनि बालेन जो शाह छन् उनी अरूले भनेको मान्दैन, त्यसकारण यो व्यक्तित्वको टकराव हुन्छ, त्यहाँसम्म पुग्न चाहिँ कठिन छ, यो खतरामा त पर्छ पर्छ। पहिले गिर्जाहरूको पनि त्यही हो, कोइरालाहरूका पनि दाजुभाइका त्यही भए, मातृका बिपीहरूका पनि पछिल्लो समयमा कृष्णप्रसाद, गणेश मानसिंह, गिर्जाको पनि त्यही भयो, अनि कम्युनिस्टहरूको पनि त्यही भयो। पटक पटक बहुमतको सरकार त बनेकै हो नि, तर सब चकनाचुर भन्छ।
एउटा भनाइ छ, इतिहासले मानिसलाई केही पनि सिकाउँदैन, तर इतिहासबाट पाठ सिक्न खोजेन भने त्यसले अर्को कुनै रूपमा दण्ड दिन्छ भनेर भन्छ कि। हामी यति भुक्तभोगी भएर सबै कुरा बुझेर आजसम्म आइसक्यौँ। 7 साल, 36, 17 साल, 36 साल, 46 साल, त्यसपछि 62, 63 यता हरेक घटनाक्रमहरू हामीले नजिकबाट देखिसकेका छौँ, इतिहास बनिसकेको छ। अब त्यही घटनाक्रम दोहोऱ्याउने हो, दोहोऱ्याउने खोजेको हो भने यत्रो परिवर्तन के को लागि? त्यो म सम्भावना कहीँबाट पनि देख्दिनँ। मलाई दोस्रो पटक मैले कारागारमा सभापति रवि लामिछानेलाई मैले भेट्न जाँदाखेरि उहाँले भनेको कुरा म स्मरण गराउँछु। बालेन शाहसँग हामी अब एकीकरणको नजिक छौँ, हामी गर्छौँ भन्नुभएको थियो। अनि कुलमानसँग के हुन्छ भन्दाखेरि उहाँले मलाई एउटा शब्द भन्नुभएको छ,
के कुलमानलाई त धोका दिए, कुलमानले त मलाई धोका दिए उनीहरूले
होइन होइन होइन, उहाँले भनेको कुरा म अहिले पनि स्मरण गरौँ। यो एकता निर्वाचनसम्मका लागि होइन, एक पुस्ता, कम्तीमा एक पुस्ताका लागि हो। यो पुस्ताका लागि त्यागको राजनीति गर्ने हो भने म तयार हो। तर
भनेपछि 5 वर्षलाई रवि लामिछानेका लागि प्रधानमन्त्री हुने सम्भावना च्याप्टर क्लोज, रोका बन्द भयो।
उहाँले पुस्ताको कुरा
बालेन शाहको एकल हो
हो। अब म तपाईँलाई भनौँ, पुस्ताको उहाँले कुरा हो, यहाँ त 5 वर्षको कुरा होइन कि पुस्ताको कुरा छ। यो पुस्ताका लागि सोचेर हामीले काम गर्ने हो भनेर उहाँले भनेको कुरा। र अर्को कुरा के हो भने म जस्तो हो बालेन त्यस्तै हो। बालेनमा भित्रबाट आगो बलेको छ भनेको यो मैले रवि लामिछानेबाट सुनेको कुरा हो। पार्टी सभापति, मेरो पार्टी सभापति रवि लामिछानेबाट परिवर्तनको हुटुटी बालेनमा म जत्तिकै छ, म जस्तै हो, बालेन र ममा केही फरक छैन भनेर मैले देखेको छु। उहाँ कारागारबाट निस्किसकेपछि जुन किसिमको समीकरण बन्नु, यो चिजले हो खेलाउने प्रयास हुन्छ यहाँ, फुटाउने प्रयास हुन्छ यहाँ, तर मलाई दुई व्यक्तिमा त्यो समझदारी, यति मजबुत समझदारी छ कि नङ र मासुको सम्बन्ध बनेको छ भन्ने मलाई लाग्छ। तर फेरि नङ काट्दा मासुलाई नदुख्ने भन्ने अवस्था चाहिँ बन्नु हुँदैन,
त्यो विश्वास तपाईँको
त्यो विश्वास। अब मैले अर्को चिज के देखेको छु भन्नुहुन्छ भने क्लियर कुरा छ त, प्रधानमन्त्री बालेन शाह बन्ने, पार्टी
रविले हाँक्ने।
हजुर रवि लामिछाने, सभापति रवि लामिछानेले चलाउने भन्ने कुरा क्लियर छ त। त्यो चिज भयो भने देश र जनताका लागि त्योभन्दा राम्रो काम के होला?
सर, म कार्यक्रमको अन्त्यमा एक जवाफ दिएँ।
हजुर।
जुन प्रशासन छ अब जकडिएको छ, 36-37 वर्षदेखि त्यो एउटा अभ्यस्त छ, युनियनहरू छन्, विभिन्न छन्, शिक्षकका युनियन छन्, कर्मचारीका छन्, अनेकौँ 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 युनियन छन्, अनि एकअर्कासँग कोरिलेटेड छन्, पालित छन्, पोषित छन्। त्यो तपाईँहरूले देखेको चुनौतीहरूमध्ये त्यो प्रशासनिक अङ्ग प्रत्यङ्ग, राज्यका विभिन्न अङ्ग प्रत्यङ्ग, त्योबाट कसरी सहयोग लिनुहुन्छ, कसरी चलाउनु होला?
सबै कुरा सुध्रिँदै गर्दा कर्मचारी तन्त्र नसुध्रिने भन्ने हुँदैन, सुध्रिनुपर्छ। अघि नै मैले भनिसकेँ, सुध्रिएन भने सँगै जान सक्दैन कतिपय कुरा। त्यसका लागि सबैभन्दा ठुलो कुरा भनेको यो विद्यार्थी युनियन, कर्मचारी युनियन, शिक्षक युनियन यो भङ्ग हुनैपर्छ, व्यावसायिक बनाउनै पर्छ।
हो,
व्यावसायिक भएन बनेन भनेदेखि कहिले पनि परिवर्तन हुँदैन। अर्को कुरा, करिब करिब 1 लाखभन्दा थोरै बढी कर्मचारी नेपालमा छ। एउटा अध्ययनले, मैले अघि सुरुमा नि भने, अघि निजामती मैले सुरुमा पनि भने 30,000 घटाउन सकिन्छ भन्ने कुरा एउटा अध्ययनले भन्छ, घटाउन सकिन्छ।
निजामती 30,000
किन भन्दाखेरि स्मार्ट बनाइयो भने व्यावसायिक हुनु पर्यो। अहिले मलाई जहाँसम्म लाग्छ
बहुज्ञानीय बहुपक्षीय ज्ञान भएको त्यस्तो।
सहसचिव उपसचिव भन्दा माथिको तह एउटा तहमा होला त्यो ज्याद्रोपना, त्योभन्दा तल्लो तहको कर्मचारी त युथै छन् नि त अझै पनि, उनीहरूमा त त्यो परिवर्तनको हुटुटी छ क्या, त्यहाँ खोज्छ क्या। त्यहाँबाट माथि चाहिँ के हुन्छ भन्दाखेरि जकडिँदै गइसकेपछि त्यो चाहिँ जब्बर बनेर बस्छ क्या त्यो पुस्ता। राजनीतिमा जसरी भन्छ नि, त्यहाँ पनि त्यहाँ पुस्तान्तरणको लडाइँ त त्यहाँ पनि छ। हामीले त्यो लेयरलाई चिर्न सकेनौँ भनेदेखि बहुत गाह्रो, चिर्नै पर्छ, त्यहाँदेखि अपरेसनको जरुरी छ। र सबभन्दा ठुलो कुरा भनेको यो युनियनको कुरा छ, यो त निर्मम भएर हटाउनै पर्छ। नभएदेखि हिजोको दिनमा आज जसरी बालेन शाह
फेरि त्यो आइएलओहरू छ, नेपालले कमिटमेन्ट दर्शाएको कुरा छ, फ्रिडम मानव अधिकारसँग सङ्गठित हुने अधिकारसँग संविधान छ।
होइन, त्यसको लागि यस्तो हो, त्यसको लागि होइन, सङ्गठित हुने भनेको मतलब त दलगत सङ्गठन बनाउनुपर्छ भन्ने छैन होला नि त।
फेरि
दलगत सङ्गठन बनाएर चाहिँ उहाँहरूको अधिकार सुरक्षित हुने हो र पार्टी पछिको सङ्गठन बनाएर राजनीतिको अधिकतम प्रयोग पनि हुँदैन क्या। प्रयोग त गर्ने हो राजनीतिको, तर कति प्रयोग गर्ने भन्दाखेरि यहाँ त यस्तो छ कि म भक्तपुरमा चुनावमा लड्दै गर्दाखेरि मलाई धेरैले प्रश्न हुन्छ, तिमीहरूको त सङ्गठनै छैन, उनीहरूको त सङ्गठन कहीँ भएन भने यति आँगनभरिको चाहिँ तिमी अध्यक्ष हो है भनेर बनाइदिएको छ। आँगनभरिको के ठाउँ कहीँ नदिन नसकेपछि यो आँगनभरिको चाहिँ तिमी अध्यक्ष हो भनेर बनाइदिएको छ। अनि हामी अनि हो अब त्यही भएर हामीले अब म त्यस प्रसङ्गमा गएँ।
तपाईँले त्यो भक्तपुर नै चाहिँ किन रोज्नुभयो?
हामीले के भन्यो भन्दाखेरि नेता कम शुभेच्छुक ज्यादा हुनुपर्छ यो देशमा। नेता कम शुभेच्छुक ज्यादा, कार्यकर्ता पनि होइन। यो कार्यकर्ता बढी हुने अवस्था बन्यो भने पनि दास भन्छ हेर्नु। कार्यकर्ता शुभेच्छुक ज्यादा भयो भने के हुन्छ भन्दाखेरि उसले प्रश्न पनि सोधिरहन्छ शासकलाई। कार्यकर्ता धेरै हुनु हुँदैन। म चाहिँ मेरो त आजको दिनमा चाहिँ म कतिलाई भन्छु, राजसभाकै साथीहरूलाई पनि म यो कार्यकर्ता तपाईँहरू बन्नु पर्दैन, पार्टीको सदस्यता भर्नु पर्दैन, तपाईँले धेरै भर्न मन लाग्दैन नभर्नुहोस्, मत परिवर्तन गर्नुहोस् भनियो। किन भन्नुहुन्छ भने आजको दिनमा जनताले अधिकतम राजनीति गर्नुपर्ने, भोट दिने जनताले प्रश्न गर्ने ठाउँमा बस्नुपर्छ भन्ने लाग्छ। अब भक्तपुर 2 किन रोज्नुभयो?
तपाईँ र बालेन शाहको सन्दर्भ छ कि बालेन शाह आफैमा लोकप्रिय, उनी काठमाडौँमा जहाँ पनि जित्न सक्ने रहेछन् भने त्यो पुष्टि नै भयो। गगन थापा पनि भागेर उता गए, पुष्पकमल दाहाल उहाँ पूर्वी रुकुमतिर भागे, त साराका सारा लडे। तपाईँ भोजपुरको मानिस, मतदाता तपाईँ कपनको, बस्नुहुन्छ किर्तिपुरमा, अनि त्यो भक्तपुर अब त्यो जहाँ खड्गप्रसाद ओली नै बसेको क्षेत्र, जब्बर क्षेत्र भन्थे त्यहाँ, है म अरूको नाम लिन, अनि तपाईँ त्यहाँ किन गएको? बालेन शाह त्यो झापा 5मा किन गएको?
झापामा एउटा कुरा के हो भन्नुहुन्छ भने दुर्भाग्य भदौ 23 र 24 को घटनापछि यो देशमा कानुन हुन्थ्यो, सबै कुरा सही सलामत छिटो हुन्थ्यो, छिटो फास्ट ट्र्याकमा काम हुन्थ्यो भनेदेखि यी व्यक्तिहरू जो जो तपाईँले नाम लिनुभयो त्यो व्यक्तिहरू सम्भवतः यो प्रतिस्पर्धामा हुँदैन थिए, उनीहरू जेलमा हुन्थे।
के जेलमा हुन्थे?
यो सत्य कुरा हो। तर
यदि फास्ट ट्र्याकमा ऐन कानुनले काम गर्थ्यो भने, प्रशासनले काम गर्थ्यो भने,
सबैको काम गर्थ्यो भने त्यो फङ्सन हुन्थ्यो भने राम्रोसँग चलेको हुन्थ्यो भने यो चिज हुन्थ्यो। तर हामी त निर्वाचनलाई कुर्नुपर्ने हो, परिवर्तन त ब्यालेटबाटै गर्नुपर्ने अवस्था आयो। अब त्यो गरिसकिसकेपछि रोक्नु त पर्ने नै थियो, सदनमा आउन नदिनु पर्ने अवस्था थिँदै थियो। बालेन शाहले पनि त्यो सोचेको हो।
र मलाई काहीँ न काहीँ म त स्वाभाविक रूपमा काठमाडौँ 10बाट उठ्छु भनेर लागिरहेको मान्छे हो नि, योजनाको हिसाबले त हो।
ए किर्तिपुरको भएकोले
मलाई कतिपय साथीहरूले काठमाडौँ 4बाटै उठ्नुपर्छ तेरो क्षेत्रैबाट पनि भनेको हो नि, थियो हो, थियो, चर्चा थियो।
चर्चा थियो, चारमा उठ्दै हुनुहुन्छ तपाईँ भन्ने चर्चा थियो।
तर पछि पार्टीले भनिसकेपछि र मलाई पनि व्यक्तिगत रूपमा होइन भक्तपुर 2 जानुपर्छ, निषेध त गर्नै पर्छ, निषेधका धेरै तरिका हुन्छन्,
भनेपछि हविगत त्यही हो, तपाईँले अघि भने चाहिँ उहाँहरूको अब बाँकी जिन्दगी।
हुनुपर्छ। त्यो त जस्तो करनी उस्तै भरनी भन्छन् नि होइन, जस्तो कर्म गर्यो त्यसको फल त भोग्नुपर्छ।
हस्, धन्यवाद।
हस्।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो राजीव खत्री, राष्ट्रिय स्वतन्त्र पार्टीका नवनिर्वाचित सांसद, भक्तपुर 2। सत्य संवाद कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्कार।
सत्य संवादको साथमा।
हाम्रो पात्रो।